ए गाडी अड्क्यो। ए हाम्रो साथीहरू यसरी ढुकुर बसायो हामी। हाम्रो साथीहरूको फेस त्यस्तो छ हौ। अब
यासोक जानुभयो भने तपाईँहरूलाई फाइदा, किनभने अपलोड परेन, 1 किलोमिटर मात्र अपलोड हिँड्नु पर्यो। तपाईँहरू कोरिडोरको बाटो जाने भने 12 किलोमिटर अपलोड हिँड्नु।
ठेलो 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 ठेलो।
डिप्रेसन लागिहाल्यो नि। रमाइलो छेडा हो।
हजुर होइन, हिजो त गएको थियौँ त हौ। हजुर होइन, यहाँदेखि छिरा भयो होला नि त। यहाँ हाम्रो सामान यहाँ परतिर छ त अनि। हजुर यहाँ थोरै बाटो हेर्नुपर्ने छ, यता छ कि कता छ अब? ए यतादेखि रहेछ। के छ बाटो छ? के राइडरले त उता पत्ता लगाएछ। छ बाटो? केटाहरू पछाडिको आउँदा बाटो बन्द गरिदेला जस्तो। जोगाएर जोगाएर यो पुरै बाटो बन्द गरेर क्या बिजोग छ हौ। अब जम हान्नुपर्छ यता। अब कति हो दशामुक्त। हिजो यहाँ अँधेरोमा क्या अब लास्ट गाह्रो भएको थियो बाटो थाहा नभएर, आज दिउँसो थियो ठिकै भयो। ल हाम्रो कारहरू चाहिँ यहीँ छ है। हिजो चाहिँ यहाँदेखि चाहिँ हामी यो गरिरहेको थियौँ। हो यहाँ खानासाना आजको खाएर चाहिँ हामी फर्किन्छौँ। ल हिजो चाहिँ हामीले पुरा सेकुवा बनाएर खायौँ अनि यहाँ चाहिँ सबै उब्रिएर मासु चाहिँ फालाफाल भइरहेछ। हाम्रो सन्तोष सरले अहिले चाहिँ हामी यो पौवा भन्ज्याङमा चाहिँ हामी टक्कै यसको लागि खानाको लागि तयार बनाउँदैछौँ। अब तपाईँहरूलाई ठ्याक्कै बाहिर पनि देखाउँछु। अहिले चाहिँ हामी यो पौवा भन्ज्याङ फिदिम 8 छ है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यता तपाईँहरू यही ठाउँमा बसेर पनि माथि जान सक्नुहुन्छ। यहाँदेखि त्यस्तो धेरै टाढो चाहिँ छैन साधुटार हो। ल हामीले चाहिँ यहाँ तरकारी, हाम्रो कुक चाहिँ सन्तोष सर
यस
टक्कै रायो साग लगाएर साग चाहिँ अलिक कम्ती जस्तो भएछ। हामी चाहिँ अहिले पौवा भन्ज्याङ
सक्नुहुन्छ तपाईँहरू लोकल साग, लोकल सुँगुरको मासुमा
अब टक्कै हामी यहाँ खाएर चाहिँ रन्का मुदे।
हामी रन्का बुधे रन्का दिन्छौँ हामी यहाँदेखि। यो भनेको चाहिँ हाम्रो अर्ग्यानिक तरिकाले पकाइएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ है लोकल साग। अब यो पाकिसक्यो, हाल्यो कि निकाल्ने हो, नत्र यसको भिटामिन 7-8 को कुन हो जान्छ होइन।
हाम्रो चाहिँ टक्कै यो किचनमा नै पकाएको, यहाँ रक्सीहरू पार्नु हुँदो रहेछ।
गाइस हामी पाकिसकेको छ।
ल हामी सब यहाँ आयो मासु। ल हाम्रो साथीहरू अझै त रमाइलोमै छ।
ल अब हामी चाहिँ यहाँदेखि हिँड्न लाग्यौँ है। अगाडि कारहरू गइसकेको छ, स्कुटरहरू यति छौँ।
जाउँ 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 है।
अनि हामीले चाहिँ यहाँ दाईहरूकोमा चाहिँ खायौँ है यहाँदेखि चाहिँ। अनि अब हामी लाग्नु लाग्यौँ। यहाँ दाईहरूले चाहिँ एकदम हामीलाई हरेक कुरामा चाहिँ साथ दिनुभयो, सपोर्ट गर्नुभयो, सुविधा बनाइदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी चाहिँ लाग्छौँ। ल दाजु हामी लाग्छौँ। ल दाजु अब दुःख पिर यस्तै हो, अब कहिलेकाहीँ आउँदाखेरि यतातिर निस्किनुपर्छ। ए भाइ तिमी त हरायो भन्ने सुन्थेँ त नि।
म टोइलेट गएको थिएँ क्या।
ए सर यो ठाउँको नाम के भन्छ? हजुर र त यहाँ चाहिँ अब हामीले पेट्रोल हाल्दैछौँ।
बाइक अगाडि हुन्छ नि, गाडी पछाडि हुन्छ। जसरी गाडी पछाडि हुन्छ, गाडी अगाडि धुलो उड्दैन है।
गाडी अगाडि होइन, ठेल्नु पर्ने छ भने पर्खिनु। ए अँ त्यो पनि ठिकै हो।
त्यो त हामी गएर अगाडि गाडी उयो गर्नु बनाउँछ कहाँ त्यो त
ए यो त पहिरो भनेको त होइन रहेछ नि त साथी हो, यो त यो अमृतसरको खेती पो लगाएर रहेछ त अनि। हो।
पहिरो हटाएको हो क्या।
ल हामी चाहिँ अहिले यहाँ फिदिम बजार हेर्दैछौँ, अगाडि कारमा जाँदैछ। ल कछुवा हिँड्दैछ है ओह्रालोमा। अब ठ्याक्कै हामीलाई सर्टै फिदिम बजार त देखाइहाल्नु हुँदैन होइन, दर्शकलाई एकछिन पर्खाउनु पऱ्यो। फिदिम बजार चाहिँ बबालै छ है। ल आमामा अँ ला यार त बलले त एउटा कमिला किचायो।
ल गोल ला यार, गोल जाउँ।
ल यो चाहिँ फिदिम बजार। अब हामी चाहिँ अहिले नयाँ बाटो जाँदैछौँ यता तम्बोरको करिडोरै करिडोर सिधै धरान। अब लगभग 2 घन्टा छिटो हुन्छ भन्ने थाहा भयो।
यता सर, अब हामी 120 घन्टामा धरान पुग्छौँ।
अब हामी लाग्ने भयौँ। पुगिन्छ पुगिन्छ, बिल्कुल बिल्कुल।
मिनेट।
ल फिदिम बजार आइपुग्यो क्या हामी चाहिँ। निकै ठुलो र लाग्यो यार मलाई त बजार। म चाहिँ पहिलोचोटि आउँदैछु फिदिम। अब आएकोमा भन्दा पनि अब हिँडेको भनौँ न, तपाईँहरूलाई बजार बजार देखाउने हो, हिँड्ने हो। हाम्रो साथीहरू अगाडि भिडियो बनाउँदै हिँड्नुहुन्छ। जस्तो पहाड भए पनि सहर एउटा मधेस टाइपको बसाइ चाहिँ रहेछ है, ठ्याक्कै झप्पै बसेको एउटा ठाँट। हाम्रो दानबहादुर दाई, सन्तोष सर। यहाँ लोकेसन दिइरहेछ त, फिदिम नगरपालिका ताप्लेजुङ। यता त ताप्लेजुङ त होइन होला, कता चाहिँ हो हाम्रो, कता होला हाम्रो? यता सोधौँ न त कसैलाई। दाइ यो अहिले करिडोरको बाटो यतै हो हामी?
जोरसाल निस्किन्छ कि त्यहाँ सशस्त्रको चेकपोस्ट छ होइन, त्यहाँदेखि उता जानुपर्छ, सशस्त्रलाई सोद्धा पनि भइहाल्छ।
हजुर हजुर, त्यहाँदेखि हामी देब्रे लाग्ने।
हजुर देब्रे चाहिँ यासोक जानुभयो भने तपाईँहरूलाई फाइदा, किनभने अपलोड परेन, 1 किलोमिटर मात्र अपलोड हिँड्नु पर्यो।
फाइदा परेन।
तपाईँहरू कोरिडोरको बाटो जाने भने 12 किलोमिटर अपलोड हिँड्नुपर्छ।
भनेपछि हामी जोरसालसम्म चाहिँ जानुभयो, जोरसालसम्म जाँदाखेरि पिछे पिच भयो नि त।
पछि पिच तल पनि पिछे पिच छ, तलैसम्म पिछे छ।
ल दाइ हामी सुन्नुहोस् न दाइ, यो हामी करिडोरको बाटो जाने यो हो नि होइन? यो कुन खोला हो यो चाहिँ?
यो निको खोला सेको खोला।
हामी माथि चढ्नुपर्छ अब,
यो उकालो माथि त्यता लाने हुन्छ कोरिडोरको बाटो।
अनि त्यहाँ चाहिँ ओह्रालो झर्नुपर्छ।
नदीको
त्यस्तै जानुपर्छ लाइन, त्यस्तै जानुपर्छ।
ए ल,
जाने बाटो होइन,
यता दाहिने हुन्छ, हस्। ल यो करिडोरको बाटो चाहिँ है, अब हाम्रो कार चाहिँ फसिँदो रहेछ। कन्टेन्ट यात्रा यात्रा के ठेल्ने होइन?
रामजी भाइ कहाँ भित्र मुत्ने हो? लु लु ल आऊ साथी, आऊ ल, आऊ न, आऊ सबजना आऊ। हे ल, 1 2 1 2 ठेला। के गर्छ फेरि? ननिस्कन बहिनी। ए
हुँदैन न।
एकजना त बहिनी चाहिन्छ होला। ए तिमीलाई पनि फोटो खिच्देऊ है। झ्याप्प ल, झ्याप्प।
ल ल ल ल,
ल ल ल, 1 2 3 गो। गाडी त गयो।
कति हो? अब यस्तो छ कहाँ नि?
ल चस्मा कसको?
के भयो दाइ?
50 करोडको चस्मा यहाँ झऱ्यो नि
ए केही त भएको छैन दाइ।
के कहाँ हुनु त कहाँ हुन्छ अब यसलाई गएर सफा गर्नु।
कारले खिचिँदा पनि
यो त कारले
नफुटेको भनेको करोड अरबको हो नि।
यत्रो खिच्यो यो।
अहिले चाहिँ बिजोग अवस्थामा छौँ है। हाम्रो यहाँ बाटोहरू पुरै बन्दैछ। हाम्रो साथीहरूको फेस यस्तो छ हौ। अब हेलमेट लगाएको।
गाडीको के भन्छ सेक्युरिटी।
अब गाडी त अब अह ल फुर्बा सर आमा यो हाम्रो गिटार
नावा खोल, नावा खोल। यहाँदेखि कति लाग्छ काका?
केटाहरू फेरि यहाँ हान्दैछ। अब
हिँडेको
यो चाहिँ के भन्ने ठाउँ हो? के भन्ने ठाउँ हो यो चाहिँ? हजुर, कार्तिके। कुन नगरपालिका, गाउँपालिका? कुमाई।
कुमायक हो क्या? कुमायक।
ए कुमायक चाहिँ ए खोला पनि रहेछ।
4 बोट खेलिसक्यो।
अलिक ब्याक गरेर
हट माछा ल बबाल तार्यो यार बाघ त। हट, मैले त स्टार्ट बन्द हुन्छ भनेर दिएको दिएकै नि माछालाई घुइँ घुइँ त नि।
दाइ फेरि अलिकति मासतिर अडाम भएछ नि त।
ल ठिक छ, जुत्ता
दिउँसो भए त यो आउने रहेछ नि मजाले है भान्जा।
बाटो झर साथी, स्टार्ट चाहिँ बन्द गर है। दियो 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 दियो, ठेलो न ठेलो वाकुरी। दियो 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 हो।
साइलेन्सरमा पानी पस्छ अनि फेरि।
गाडी स्टार्ट गरेर हो।
गाडी स्टार्ट गर्नु।
8 बज्नु 5 मिनट। अहिले चाहिँ हामी यस्तो यो के हो, यो पुलको मुनि छौँ। यी हाम्रो साथीहरू यसरी ढुकुर बसायो हामी। अनि यहाँ चाहिँ खोला छ, ए स्वा बगिरहेको छ खोला। हाम्रो साथीहरू पारी लाइट बालेर बसिरहेछ। ए गाउँ साउँ के उयो तल यो पसरहरू हो। अनि यो जुन लागिरहेछ, यी खोला छ पुरै। ए यतादेखि न न न न न न न न खोला बगिरहेछ। यो खोलामा यी सबै जुत्ता सुत्ता भिजेर केही छैन, जुत्ता चाहिँ यसो धुँदै यसो धुनुपर्छ। यी पुरै खोला हो, बिजोक रमाइलो भइरहेछ। ए पुल अब कारको त्यहाँ ब्रेक नलागेर यस्तो भइरहेछ। ल यस्तो खोला छ। अहिले रातको 8 बजे। यो कुन ठाउँ हो के हो केही थाहा छैन हामीलाई। यता डाँडा छ है, यता सबै डाँडा काँडाको बिचमा चाहिँ खोला छ। बिजोक रमाइलो छ।